रविन्द्र भक्त भावुक, महोत्तरी, अचेल काठमाडौँ। गुरुदेव, माओवादीका केही नेताहरूले मनोक्रान्ति र जनक्रान्ति उस्ता उस्तै हुन् भनेका छन् र हजुरले पनि बेला बखत यस्तै कुरा गर्नुहुन्छ, यो कसरी एउटै हुन सक्छ? त बन्धु, यहाँ जुन प्रश्न तेर्स्याइएको छ, माओवादीका केही नेताहरूले र हामी स्वयंले पनि जनक्रान्ति र मनोक्रान्ति उस्तै उस्तै भनेका छौँ। यो उस्तै उस्तै हो पनि, यो उस्तै उस्तै होइन पनि। तपाईँको इच्छा के छ? उस्तै उस्तै पारेर हेर्ने इच्छा छ कि बेग्ला बेग्लै पारेर हेर्ने इच्छा छ? हाँस्नु न यार, हाँस्नुलाई पनि पाउनु। त्यसकारण सवाल यो के हो होइन, सवाल तपाईँ के हेर्न खोज्दै हुनुहुन्छ? What is your intention? तपाईँ उस्तै भएको देख्न चाहनुहुन्छ कि बेग्लै भएको देख्न चाहनुहुन्छ? It depends upon you. किनकि तपाईँले दुवै हेर्न सक्नुहुन्छ र दुवै सत्य पनि हो। यो कुरा मैले धेरैपल्ट, धेरैचोटि, धेरै ठाउँमा धेरै बेर भने, आज पनि भन्दैछु। यो ग्लासको मैले पानी आधा खाइसकेँ, अब यो आधा ग्लास खाली छ कि आधा ग्लास भरिएको छ? यो पुरानो उदाहरण हो, तर प्रश्न नयाँ छ यहाँ। यो ग्लासलाई आधा भरिएको भन्नुहुन्छ कि आधा खाली भन्नुहुन्छ? यो दुवै सत्य हो। यसलाई आधा खाली पनि हेर्न सक्नुहुन्छ, माथिबाट हेर्नुहोस् आधा खाली छ, तलबाट हेर्नुहोस् आधा भरि छ। अब भन्नुहोस् यो ग्लास आधा भरि छ खाली छ? भन्नुहोस् त, भन्नु न यार, भन्नु, लजाइरहनु भएको छ यहाँ। ल म साथ छु भन्नुहोस्। It depends upon you. तपाईँ आधा भरेको हेर्न चाहनुहुन्छ, यो पनि मिल्छ। आधा खाली हेर्ने नै मुडमा छ भने ठिकै छ, माथिबाट हेर्नुहोस्, किनकि त्यो पनि सत्य हो। नाक बनेन, Can you imagine it? निर्भर हुन्छ। राम्रो भयो राजा ज्ञानेन्द्र हुनु पायो, कहाँ एकजना व्यापारी राजा हुनु पायो, राम्रै भयो। अब सत्ताच्युत हुनु पर्यो, नराम्रो भयो। राम्रो भएर यहाँ नराम्रो भयो, हेर्नुहोस् यहाँ है, राम्रो भयो सुरुमा, अब नराम्रो हुँदैछ। थमस एल्भा एडिसनलाई सुरुमा नराम्रो भयो, अब पछि राम्रो भयो। त्यसकारण जहाँ सुख हुन्छ त्यहाँ दुःख पनि जोडेर आउँछ, जहाँ दुःख हुन्छ त्यहाँ सुख पनि जोडेर आउँछ, जहाँ सफलता हुन्छ त्यहाँ असफलता जोडेर आउँछ। अब कहाँबाट के हेर्ने भन्ने कुरा निर्भर हुन्छ। अतः बन्धु, मनोक्रान्ति र जनक्रान्ति एउटै गरेर हेर्न मिल्ने तरिका बताएँ मैले। अब यो फरक पारेर पनि हेर्ने, एउटै पारेर पनि हेर्ने तरिका भनौँ। दुवैको उद्देश्य हामीले मनोक्रान्तिको विश्वगानमा के भनेका छौँ भने एउटै चाह सबका, नारी होस् वा दलितै होस्, है दुनियाँको हिन्दू हुन् या मुस्लिम, या भारतीय हुन् या नेपाली, नारी हुन् या दलित हुन्, सबैको चाह अन्ततः के हुन्छ त भन्नाले सुख हुन्छ। त्यसकारण चाहनाको मामलामा, खोजको मामलामा हामी एउटै हुन्छौँ, बाटोको मामलामा मात्रै फरक छ। सबैको बाटो फरक छन्, तर सबै पुग्ने ठाउँ फरक छैन। आखिर पुग्ने सबका ठाउँ आनन्दको द्वार न हो, पुग्नु त त्यही ठाउँ हो। याद राख्नुहोस्, यो जो पनि अन्ततः पुग्न त्यही खोज्छ, अतः बाटो फरक छ। त्यसकारण हामी लक्ष्यको कुरा गर्ने हो भने जनक्रान्ति, मनोक्रान्ति या सबै दुनियाँको क्रान्तिको उद्देश्य एउटै हो। अब बाटोको कुरा, जनक्रान्तिको र मनोक्रान्तिको बाटोको फरक छ। जनक्रान्तिको धार भनेको पहिला बाहिर परिवर्तन गर्ने अनि भित्रको कुरा गर्ने। मनोक्रान्तिको धार भनेको पहिला चाहिँ भित्र परिवर्तन गर्ने अनि बाहिरको कुरा गर्ने। तर जसरी गरे पनि भयो नि, भएन त। यो कोठा जस्तै हो कि कोठामा झ्याल पनि हुन्छ, ढोका पनि हुन्छ।
कोठामा झ्यालबाट पस्नु मिल्छ कि ढोकाबाट मिल्छ भन्नुहोस् त? ढोकाबाट, झ्यालबाट पनि पस्नु मिल्छ। तपाईँ झ्यालबाट पसेर ढोकाबाट निस्कनु मिल्छ, ढोकाबाट पसेर झ्यालबाट पस्नु निस्कनु मिल्छ। अब तपाईँहरूको घरमा नपत्या गएर ट्राई गर्नु एकजना साथीलाई त्यही। अब तपाईँ मनोक्रान्तिवादी हुनुहुन्छ कि जनक्रान्तिवादी हुनुहुन्छ त्यो छुट्याउनु पहिला। तपाईँ मनोक्रान्तिवादी हुनुहुन्छ भने जनक्रान्तिलाई चाहिँ समाउनुहोस्, जनक्रान्तिवादीलाई। ए जनक्रान्तिवादी हुनुहुन्छ भने मनोक्रान्तिवादीलाई समाउनुहोस्, लाउनुहोस्, आउनुहोस्, ट्राई गरौँ, एक्सपेरिमेन्ट गरौँ। के गरौँ भन्नाले तिमी ढोकाबाट पस, म झ्यालबाट पस्छु। अब दुवै पसेपछि मिल्ने त कोठामै हो। ए कुरा त उस्तै उस्तै रहेछ, मिल्यो नि, यो एकै ठाउँमा पुग्ने रहेछ, जहाँबाट पसे पनि हुन्छ, पस्नु चाहिँ पर्छ। यार नहलाना है तो नदिया में आओ, किनारे पे खाक रखा है। नहलाना है तो नदिया में आओ, किनारे पे खाक रखा है। प्यार करना है तो बाहों में आओ, इशारों में खाक रखा है। भन्ने यो इशारामा नै अल्झिनु भयो भने उद्देश्य सबै बाटोमा या जनक्रान्तिको बाटोमा धार फरक छ। यो भित्रबाट बाहिर चाहिँ क्रान्ति खोज्छौँ हामी। त्यसकारण हामीले भने 40 वर्षपछि अमेरिकाको राजनीतिमा मनोक्रान्ति घटेका मान्छेहरू जानेछन् अमेरिकामा, नेपालबाट होइन, अमेरिकनहरू नै। फेरि नेपालबाट को को होला भनेर फेरि यहाँ खोज्नु होला है, नेपालीहरूको कुरा होइन, अमेरिकनहरू नै जान्छन्, उनीहरू जान्छ। कसरी होला, हिन्दीमा एउटा भनाइ छ, छोटी मुह बडी बात। कहाँ यार अमेरिकाको शासन पल्टाउने कुरा गर्छन् विकास आनन्दले, छोटी मुह बडी बात। अरे यार इतिहास साक्षी छ, यदि मार्क्सले जर्मनीमा।